नमस्कार। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा तपाईँलाई स्वागत छ। म समीक्षा पुरी। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE 500, FE 500D. Bijia सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
देवघाट धाममा रहेका वृद्ध वृद्धालाई सम्मान गर्दै कालिका मिडियाको गौरवशाली 19औं वार्षिक उत्सव आजदेखि सुरु। अधिकांश कार्यक्रमहरू गत वर्ष झैँ यस वर्ष पनि भर्चुअल माध्यमबाट गरिँदै। मुलुक विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको कानून मन्त्री कार्कीको भनाई, जसरी भए पनि संसदबाट पास गराउनु पर्नेमा जोड। हवाई आक्रमणमा परी नाइजेरियामा 9 जनाको मृत्यु, 23 जना घाइते। र न्युजिल्यान्डले पाकिस्तानसँगको श्रृङ्खला रद्द गर्यो। कालिका समाचार सुरु गरौँ आफ्नै समाचारबाट। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम र कालिका टिभी एचडीले देवघाट धाममा वृद्ध वृद्धालाई सम्मान गरेको छ। कालिका एफएमको गौरवशाली 19औं वार्षिक उत्सव र कालिका एचडी टेलिभिजनको 7औं वार्षिक उत्सवको अवसरमा देवघाट समाज कल्याण आश्रम आश्रित वृद्ध वृद्धालाई स्वास्थ्य सामग्री र खाद्यान्न सहयोग गरेको हो। वृद्ध वृद्धाको आशीर्वाद लिएर हरेक वर्ष वार्षिक उत्सवको सुरुवात गर्ने गरेको कालिका मिडियाले यसपालि पनि वृद्ध वृद्धालाई सम्मान गरेर वार्षिक उत्सवका कार्यक्रमको शुभारम्भ गरेको हो। कार्यक्रममा देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्री प्रसाद अधिकारीले कालिका मिडिया सूचना, मनोरञ्जन र समाचारमा सदैव अगाडि रहेको बताउनुभयो। स्थापना कालदेखि नै कालिकाले आफूलाई अब्बल साबित गर्दै देशकै सर्वोत्कृष्ट रेडियोका रूपमा स्थापित भएको उहाँको भनाइ छ। सामाजिक उत्तरदायित्व अन्तर्गत कालिका मिडियाले वार्षिक उत्सवको पहिलो कार्यक्रम नै देवघाटमा गर्ने गरेको भन्दै उहाँले कालिका एफएमले आगामी दिनमा पनि अझै प्रगति गर्नेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले कालिका मिडियाको वार्षिक उत्सवका सबै कार्यक्रमको सफलताको शुभकामना समेत दिनुभयो। साथै देवघाट समाज कल्याण वृद्धाश्रमका अध्यक्ष धीरणबाबु घिमिरेले आश्रममा आश्रित वृद्ध वृद्धालाई आर्थिक अभावमा कठिनाई हुने गरेको बताउनुभयो। उहाँले कालिका एफएमले यस क्षेत्रमा आएर आफ्नो महत्त्वपूर्ण कार्यक्रम गर्दा सहज महसुस भएको बताउनुभयो। कालिका एफएमले देवघाट समाज कल्याण वृद्धाश्रमलाई निरन्तर सहयोग र सद्भावको अपेक्षा गर्नुभयो। त्यस्तै देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गबहादुर थापाले कालिका एफएमले 19औं वार्षिक उत्सव मनाउँदै गर्दा समाजमा निकै उत्कृष्ट काम गरेको बताउनुभयो। कालिकाले समाजका पिछडिएका वर्गको चेतना स्तर सुधार गर्न अहम भूमिका निर्वाह गरेको उहाँको भनाइ छ। कार्यक्रममा कालिका मिडियाका निर्देशक दीपक पौडेलले वृद्ध वृद्धाको आशीर्वाद कालिकाको सधैँ साथमा रहेको कारण सफल वार्षिक उत्सव गर्दै आएको बताउनुभयो। कालिका मिडियाले निरन्तर रूपमा सामाजिक उत्तरदायित्वलाई आत्मसात गर्दै आएकाले आगामी दिनमा पनि जनताको माझमै रहेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा देवघाट क्षेत्र विकास समितिका सूचना अधिकारी प्रवीण कार्की, वृद्धाश्रमका लेखापाल ढकराज कोइराला लगायतले बोल्नु भएको थियो। कालिकाले अधिकांश कार्यक्रमहरू गत वर्ष झैँ यस वर्ष पनि भर्चुअल माध्यमबाट गर्न लागेको छ। समाज र राष्ट्रको हितमा निरन्तर आफ्ना कार्यक्रम र सूचनाहरू प्रसारण गर्दै आइरहेको कालिका मिडियाले आगामी दिनमा पनि कटिबद्ध भई लाग्ने प्रतिबद्धता समेत जाहेर गरेको छ। विगतमा कालिका मिडियाले भाषा, कला, धर्म, संस्कृतिको क्षेत्रमा गरेका राष्ट्रिय स्तरका बृहत कार्यक्रमहरूले विभिन्न पहिचान र अस्तित्व निर्माण गरेको छ। असोज 4 गते कृषकहरूप्रति लक्षित गर्दै कृषिमा आधुनिकीकरण तथा व्यवसायीकरणबारे सरकारवालासँग अन्तर्क्रिया कार्यक्रम, 7 गते व्यवसायमा कोरोनाको प्रभाव न्यूनीकरण विषयक सरकारवालाहरूसँग अन्तर्क्रियात्मक कार्यक्रम, 11 गते फस्टाउँदो सामाजिक सञ्जाल र मूलधार मिडियाको पत्रकारिता विषयक अन्तर्क्रिया, 14 गते बस्तीभित्र लुकेका हस्तीहरूका प्रतिभा प्रदर्शन गर्ने कार्यक्रम, 16 गते अन्तर्राष्ट्रिय साहित्य सम्मेलन, 20 गते अन्तर्कर्मचारी खेलकुद प्रतियोगिता र 23 गते एकोस्टिक सिङ्गिङ कम्पिटिसन हुनेछ। कालिका फेसबुक क्विज कार्यक्रम असोज 1 गतेदेखि नै सुरु भएर 20 गतेसम्म सञ्चालन हुनेछ। त्यस्तै कालिकाको चौतारी 2 देखि 25 गतेसम्म दिउँसो 1 बजेबाट 2 बजेसम्म सञ्चालनमा हुने निर्देशक पौडेलले बताउनुभयो। असोज 26 गते पुरस्कार वितरणका साथै वार्षिक उत्सव समापन समारोह हुनेछ। कालिका मिडिया अन्तर्गत कालिका एफएम 2059 देखि, साङ्गीतिक रेडियो कालिका 91 2064 देखि र कालिका एचडी टेलिभिजन 2071 सालदेखि सुरुवातदेखि नै कालिका न्युज.कम सञ्चालनमा रहेका छन्। कालिका समाचारमा अब राष्ट्रिय समाचार। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार कोशीटप्पुमा प्रकृति संरक्षण कोष मातहतको कोशीटप्पु संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न सुनसरी पुग्नुभएका मन्त्री कार्कीले एमसीसी मुलुकको विकास र समृद्धिको लागि आवश्यक रहेको बताउनु भएको हो। उहाँले दलीय खिचातानीले एमसीसी ओझेल पर्ने सम्भावना बढाएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनु पर्ने बताउनुभयो। उहाँले एमसीसी विकास परियोजना भएकाले यसको विषयमा राजनीति गर्नु नहुने उल्लेख गर्नुभयो। एमसीसी संसदबाट पास गराउनुको लागि सबै बीच सहमतिको खाँचो रहेको उहाँले औँलाउनुभयो।
वैदेशिक सहायताको इतिहासमा यति ठुलो अनुदानको रकम अहिलेसम्म आएको थिएन। यसलाई 5 वर्षमा हामीले पुरा गर्नु पर्थ्यो, तर 5 वर्षमा पुरा गर्नको सट्टा 4 वर्षसम्म हामी विवादमै छौँ र यो विकास परियोजनालाई हामीले राजनीतिकरण गर्नु हुँदैन र यसलाई संसदबाट अनुमोदन गराउने जुन यसको लक्ष्य छ त्यसमा हामी अगाडि बढ्नुपर्छ।
मन्त्री कार्कीले असोज 4 गते बस्ने संसद बैठकले बजेटको विषय अघि बढाउने बताउनुभयो। संसदभित्रको गतिरोध हटाउने विषयमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग छलफल जारी रहेको भन्दै उहाँले केही दिनभित्रै राजनीतिक निकास निस्किने पनि विश्वास व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भ्रमका कारण एमालेमा रहेका मानिसहरू ढिलो चाँडो आफ्नो पार्टीमा आउने बताउनु भएको छ। शुक्रबार एकीकृत वैदेशिक रोजगार व्यवसायी संगठन नेपालले आयोजना गरेको व्यवसायी भेलामा बोल्दै अध्यक्ष नेपालले कतिपय मानिसहरू अल्मलिएर एमालेमै बसेको भन्दै असल भावना भएका मानिसहरू ढिलो चाँडो एकीकृत समाजवादीमा आउने बताउनु भएको हो। उहाँले विगतमा एमाले भित्र बनेका समानान्तर कमिटीहरू समाजवादीमा रूपान्तरित भइरहेको भन्दै आफ्नो पार्टी नितान्त नयाँ नभएको उल्लेख गर्नुभयो। पार्टीको 77वटै जिल्लामा संगठन बनिरहेको पनि उहाँले बताउनुभयो।
भइरहेका छन्। त्यस अर्थमा यो नितान्त नयाँ पार्टी पनि होइन। पुरानो पार्टीभित्रको क्रान्तिकारी धारले, नेकपा एमाले भित्रको क्रान्तिकारी धारले सुरु गरेको यो पार्टीको नयाँ यात्रा हो, यो आन्दोलनको नयाँ यात्रा हो। क्रान्तिकारीहरू, परिवर्तनकारीहरू, इमान्दार र निष्ठावानहरू अहिले यो पार्टीमा आबद्ध भएका छन्। कतिपय मानिसहरू अझै त्यहाँ अल्मलिएका होलान्, असल मानिसहरू पनि भ्रमवश बसिरहेका होलान्, असल भावना भएका मानिसहरू पनि। ती व्यक्तिहरूले ढिलो चाँडो हाम्रो यो पार्टीमा आउनै पर्छ, उहाँहरूलाई हामी स्वागत गर्नेछौँ।
अध्यक्ष नेपाली व्यवसायीहरूलाई राष्ट्रिय अर्थतन्त्रको विकासमा सहयोग पुर्याउन पनि आग्रह गर्नुभयो। उहाँले व्यवसायीहरूलाई जलविद्युत, पर्यटन, कृषि लगायतका क्षेत्रमा लगानी गरी राष्ट्र निर्माणमा योगदान पुर्याउन उहाँको आग्रह छ। पछिल्लो 24 घण्टामा देशभर 1558 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 12,385 जनाको नमुना परीक्षण गरेकोमा 1558 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 12.57% संक्रमण देखिएको हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,71,734 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1351 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,46,566 पुगेको छ। यही अवधिमा थप 10 जना संक्रमितको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,012 पुगेको छ। अहिले नेपालमा 25,497 जना सक्रिय संक्रमित रहेकोमा 386 जनाको आइसियु र 117 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Tasty FE 500, FE 500D. Bijia सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
देवघाटधाममा रहेका वृद्ध वृद्धालाई सम्मान गर्दै कालिका मिडियाको गौरवशाली 19औं वार्षिक उत्सव आजदेखि सुरु। अधिकांश कार्यक्रमहरू गत वर्ष झैँ यस वर्ष पनि भर्चुअल माध्यमबाट गरिँदै। मुलुकको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको कानून मन्त्री कार्कीको भनाई, जसरी भए पनि संसदबाट पास गराउनु पर्नेमा जोड। हवाई आक्रमणमा परी नाइजेरियामा 9 जनाको मृत्यु, 23 जना घाइते। र न्युजिल्यान्डले पाकिस्तानसँगको श्रृङ्खला रद्द गर्यो।
नेहा।
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
स्वागत छ। अब स्थानीय समाचार। भरतपुर अस्पतालले कोरोना महामारीका कारण रोकिएको अस्पतालको मासिक बुलेटिन प्रकाशन गरेको छ। अस्पतालका गतिविधि सहित प्रकाशित हुने मासिक बुलेटिनको विमोचन आज बागमती प्रदेशकी सांसद गीता वाग्ले र भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले गर्नुभएको हो। 4 वर्षदेखि प्रकाशन भएको मासिक बुलेटिन चैत्र महिनाबाट प्रकाशन रोकिएको थियो। अस्पतालमा भएका गतिविधि, स्वास्थ्य सम्बन्धी चेतनामूलक विषयलाई बुलेटिन प्रकाशन गर्दै आएको छ। मासिक बुलेटिन 4 पृष्ठको रहेको छ। बागमती प्रदेश सांसद गीता वाग्ले प्रमुख अतिथि रहनु भएको कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल, उद्योग संघ चितवनका अध्यक्ष राजु पौडेल, भरतपुर अस्पताल व्यवस्थापन समितिका सदस्य मुकुन्द दाहाल, मेसु प्राध्यापक डाक्टर कृष्णप्रसाद पौडेल, अस्पतालका पूर्व मेसु जगन्नाथ तिवारी लगायतको उपस्थिति रहेको थियो। यस्तै भरतपुर महानगरपालिकाले भरतपुर अस्पताललाई कोभिड-19 सम्बन्धी स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। आज भरतपुर अस्पतालमा एक कार्यक्रमको आयोजना गरी महानगरले चीनबाट प्राप्त गरेको करिब 50 लाख बराबरका कोभिड-19 सम्बन्धी स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। पुनः प्रयोग गर्न मिल्ने अक्सिजन सिलिन्डर 100वटा, ECG machine 5वटा, medical oxygen concentrator 4, N95 mask 480 piece, PPE 1000 piece, gloves 3000 piece हस्तान्तरण गरेको अस्पतालका प्रवक्ता डाक्टर युवानिधि बसौलाले जानकारी दिनुभयो।
भरतपुर अस्पताललाई महानगरपालिकाले यसअघि पनि स्वास्थ्य सामग्री सहयोग गर्दै आएको छ। आगामी दिनमा पनि भरतपुर अस्पतालको विकासको लागि प्राथमिकतामा राखेर सहयोग गर्ने महानगरपालिकाका प्रमुख रेणु दाहालले बताउनु भएको छ। सामान हस्तान्तरण कार्यक्रममा बोल्दै दाहालले भरतपुर अस्पताललाई महानगरको सम्पत्तिका रूपमा हेरेको बताउनुभयो। भरतपुर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीले स्वास्थ्य सामग्री सहयोगको लागि महानगरपालिकालाई धन्यवाद दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले शुक्रबारदेखि देशका विभिन्न स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको छ। नेपालीहरूको महान चाड बडा दशैं र तिहारलाई लक्षित गरेर सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसन मार्फत देशका 85 स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको हो। सहुलियत पसलहरूमा दैनिक उपभोग्य वस्तुहरू बिक्रीको लागि राखिएको छ। काठमाडौँमा थापाथली, रामशाहपथ, ललितपुरको नखु र भक्तपुरको सूर्यविनायक लगायतका विभिन्न स्थानमा सहुलियत पसल राखिएको छ। बिक्री काउन्टरबाट भौतिक उपस्थितिमा नै बिक्री गरिएको छ। पसलमा दैनिक उपभोग्य खाद्य सामग्री नुन, तेल, दाल, चामल, चिनी, जुम्लाको मार्सी चामल, चिउरा, आटा लगायतका खाद्य सामग्रीहरू रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी प्रादेशिक कार्यालयकी प्रमुख ज्ञानु थापाले बताउनुभयो। खाद्य विभागले आजदेखि 39 जिल्लाका 43 आउटलेटबाट सहुलियत मूल्यका पसल सञ्चालन गरेको पनि उहाँले बताउनुभयो। उहाँले चामल दालमा प्रति केजी 5 रुपैयाँ, खाने तेलहरूमा प्रति लिटर 5 रुपैयाँदेखि 10 र कर्णालीको सिमी र फापरको दानामा प्रति केजी 10 रुपैयाँ र जिउँदो खसी बोकामा प्रति केजी 10 रुपैयाँ छुट दिएको र 27 किसिमको 6 खाद्य सामग्री बिक्रीको लागि राखिएको पनि जानकारी दिनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा भएको हवाई आक्रमणमा परी कम्तीमा 9 जनाको मृत्यु भएको छ भने अरू 23 जना घाइते भएका छन्। आपतकालीन सेवा सम्बन्धी सरकारी निकायका अधिकारीले शुक्रबार दिएको जानकारी अनुसार घटनामा परी निर्दोष आम नागरिक बढी पीडित भएका छन्। नाइजेरियाली विमानले यही हप्ताको सुरुमा आक्रमण गरेको सरकारी अधिकारीहरूले पुष्टि गरेका छन्। बोको हराम र इस्लामिक स्टेटमा आबद्ध व्यक्तिहरू रहेको सूचनाका आधारमा आक्रमण गरिएको समाचारमा जनाइएको छ। विद्रोहीहरूले लक्षित गरेर आक्रमण गरेको भए पनि आम सर्वसाधारण समेत पर्नुलाई सरकारी अधिकारीहरूले भूलवश भएको कमजोरीको रूपमा लिएका छन्। कालिका समाचारमा अब खेल समाचार। न्युजिल्यान्डले पाकिस्तानसँगको श्रृङ्खला रद्द गरेको छ। पाकिस्तानसँगको पहिलो एकदिवसीय खेल सुरु हुन अघि न्युजिल्यान्डले भ्रमण रद्द गरेको हो। न्युजिल्यान्डले सुरक्षाको कारण देखाउँदै पहिलो एकदिवसीयका लागि रावलपिण्डी स्टेडियममा जान स्वीकार गरेको हो। न्युजिल्यान्ड टोली 18 वर्षपछि पाकिस्तान क्रिकेट खेल्न गएको थियो। दुई टोली बीच रावलपिण्डीमा 3 एकदिवसीय क्रिकेट खेल्ने तालिका थियो। त्यसपछि लाहोरमा 5 टी20को श्रृङ्खला खेल्ने कार्यक्रम पनि थियो। न्युजिल्यान्डले विज्ञप्तिमा भनेको छ। पाकिस्तानमा खतराको स्तर बढेकाले न्युजिल्यान्ड सुरक्षा सल्लाहकारसँग परामर्श गरेपछि न्युजिल्यान्डले यो भ्रमण नगर्ने निर्णय लिएको हो। अब टोली फर्किने तयारी गरिरहेको न्युजिल्यान्ड क्रिकेटले जनाएको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE 500, FE 500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
देवघाटधाममा रहेका वृद्ध वृद्धालाई सम्मान गर्दै कालिका मिडियाको गौरवशाली 19औं वार्षिक उत्सवका कार्यक्रम आजदेखि सुरु। अधिकांश कार्यक्रमहरू गत वर्ष झैँ यस वर्ष पनि भर्चुअल माध्यमबाट गरिँदै। मुलुक विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको कानून मन्त्री कार्कीको भनाई, जसरी भए पनि संसदबाट पास गराउनु पर्नेमा जोड। हवाई आक्रमणमा परी नाइजेरियामा 9 जनाको मृत्यु, 23 जना घाइते। र न्युजिल्यान्डले पाकिस्तानसँगको श्रृङ्खला रद्द गर्यो।
एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।